नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2080-81 को लागि नेपालमा सञ्चालित झन्डै आधा जसो म्युचुअल फन्डहरूले लाभांश घोषणा गरेका छन्। साथै दुईवटा हाइड्रो पावर कम्पनीले पनि लाभांश घोषणा गरेको छ। ती कम्पनीको बारेमा जानकारी दिनेछु। साथै ती कम्पनीको बुक क्लोज मितिको बारेमा पनि जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाल नेपालमा 36वटा म्युचुअल फन्ड सञ्चालनमा रहेका छन्। तीमध्ये 7वटा खुल्लामुखी योजना रहेका म्युचुअल फन्ड रहेको छ। खुल्लामुखी म्युचुअल फन्डको इकाइ नेप्सेमा कारोबार हुँदैन। यो सम्बन्धित क्यापिटल मार्फत खरिद बिक्री गर्न सकिन्छ। यसबाट सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआइपी गर्न सकिन्छ भने यसको प्रति इकाइ न्यापको आधारमा मूल्य निर्धारण हुने गर्दछ। भने बन्दमुखी योजना भएको म्युचुअल फन्ड 29वटा रहेको छ, जुन म्युचुअल फन्डको इकाइ नेप्सेमा खरिद बिक्री हुन्छ। हालसम्म 14वटा बन्दमुखी योजना भएको म्युचुअल फन्ड र 3वटा खुल्लामुखी योजना अन्तर्गत सञ्चालित म्युचुअल फन्डले लाभांश घोषणा गरेको छ। तीमध्ये केहीले त बुक क्लोज गरी इकाइ धनीलाई लाभांश पनि खातामा पठाइसकेका छन् भने केहीको बुक क्लोज भएको छैन। अब कुरा गरौँ ती म्युचुअल फन्डको बारेमा, कुनले कति लाभांश घोषणा गरे त? लाभांशको सिजन सुरु भएसँगै धमाधम कम्पनीहरूले आफ्नो सेयर धनीलाई दिने लाभांश घोषणा गरिरहेका छन्। आर्थिक वर्ष 2080-81 का लागि हालसम्म 17वटा म्युचुअल फन्डले आफ्ना इकाइ धनीलाई दिने प्रतिफल घोषणा गरेको छ। यस वर्ष लाभांश घोषणा गर्नेमा म्युचुअल फन्ड अगाडि देखिएका छन्। हालसम्म एनआइसी एसिया ब्याङ्क क्यापिटलको 5वटा, सानिमा ब्याङ्क क्यापिटलको 3वटा र सिद्धार्थ ब्याङ्क क्यापिटलको 1वटा, कुमारी ब्याङ्क क्यापिटलको 3वटा योजना, लक्ष्मी सनराइज ब्याङ्क क्यापिटलको 5वटा म्युचुअल फन्ड गरी कुल 17वटा म्युचुअल फन्डले प्रतिफल घोषणा गरेका छन्। जसमा सबैभन्दा धेरै प्रतिफल घोषणा गर्ने म्युचुअल फन्डमा सानिमा इक्विटी फन्ड रहेको छ। यस फन्डले आफ्ना इकाइ धनीलाई 15% प्रतिफल वितरण गर्ने घोषणा गरेको छ। सानिमा ग्रोथ फन्डले 10% प्रतिफल वितरण गर्ने घोषणा गरेको छ भने सानिमा लार्ज क्याप फन्डले पनि 10% प्रतिफल वितरण गर्ने भएको छ। यी तीनवटा फन्डले भदौ 26 गते बुक क्लोज गर्ने भएका छन्। त्यसकारण भदौ 25 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले मात्रै यी फन्डले वितरण गर्ने प्रतिफल पाउन योग्य भइनेछ। त्यस्तै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथले आफ्ना इकाइ धनीलाई 7% प्रतिफल वितरण गर्ने भएको छ। यस फन्डले भदौ 23 गते बुक क्लोज गर्दैछ। त्यसकारण भदौ 20 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले मात्रै यी फन्डले वितरण गर्ने प्रतिफल पाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ कुमारी धनवृद्धि योजना। यस योजनाले आफ्ना इकाइ धनीलाई 9.5% प्रतिफल वितरण गर्ने घोषणा गरेको छ। कुमारी इक्विटी फन्डले पनि 9.5% प्रतिफल वितरण गर्ने भएको छ। यी दुई फन्डले भदौ 19 गते बुक क्लोज गरेका छन्। त्यसकारण भदौ 18 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले मात्रै यी फन्डले वितरण गर्ने प्रतिफल पाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ कुमारी सुनौलो योजना। यो एक खुल्लामुखी योजना हो। यसले पनि इकाइ धनीलाई 10.5% प्रतिफल दिने घोषणा गरेको छ। यस फन्डले पनि भदौ 11 गते बुक क्लोज गरिसकेको छ। त्यसैगरी सनराइज फोकस इक्विटी फन्डले 4.5%, सनराइज फर्स्ट म्युचुअल फन्डले 12.5%, लक्ष्मी उन्नति कोषले 7.5% र लक्ष्मी भ्यालु फन्ड 2ले 4.5% प्रतिफल वितरण गर्ने घोषणा गरेको छ। यी चार फन्डले बुक क्लोज गरिसकेको छ। त्यस्तै शुभलक्ष्मी कोष खुल्लामुखी योजनाले इकाइ धनीलाई 7.5% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यस फन्डले भने बुक क्लोज मिति तय गरेको छैन। यता एनआइसी एसिया ब्यालेन्स फन्डले 9.25%, त्यस्तै अर्को रहेको छ एनआइसी एसिया ग्रोथ फन्डले 9.5%, त्यस्तै अर्को रहेको छ एनआइसी एसिया डाइनामिक डेप्थ फन्डले 10%, त्यस्तै अर्को रहेको छ एनआइसी एसिया फ्ल्याक्सी क्याप फन्डले 10.5% र एनआइसी एसिया सिलेक्ट 30 फन्डले 14% प्रतिफल वितरण गर्ने भएको छ। यी पाँच मध्ये खुल्लामुखी योजना अन्तर्गत सञ्चालित एनआइसी एसिया डाइनामिक डेप्थ फन्डले साउन 17 गते नै बुक क्लोज गरी लाभांश इकाइ धनीको खातामा जम्मा गरिसकेको छ भने बाँकी चारवटाको बुक क्लोज मिति तय भएको छैन। म्युचुअल फन्डको प्रति इकाइ 10 रुपियाँ अङ्कित मूल्य रहन्छ। प्रति इकाइ 10 रुपियाँमै उनीहरूले लाभांश दिने हुन्। उदाहरणको लागि यदि कुनै म्युचुअल फन्डले 12% लाभांश घोषणा गरेको छ भने उसले दिने लाभांश 10 को 12% अर्थात् प्रति एकाइ 1 रुपियाँ 20 पैसा हुन्छ। 1000 किता होल्ड गरेको व्यक्तिले 12% लाभांश घोषणा हुँदा 1200 रुपियाँ नगद प्राप्त गर्दछ। प्रति इकाइ 10 रुपियाँ सर्वसाधारणबाट रकम जुटाएर म्युचुअल फन्डले विभिन्न कम्पनीका सेयर, ऋणपत्र निक्षेपमा लगानी गर्दछ। सोही लगानीबाट आउने नाफाबाट वार्षिक रूपमा इकाइ धनीलाई लाभांश प्रदान गर्ने गर्दछन्। सामान्यतया म्युचुअल फन्डले नगद लाभांश वितरण गर्ने गर्दछ। उक्त नगद लाभांश सम्बन्धित सेयर धनीको उल्लेखित बैंक खातामा आउने गर्दछ भने खुल्लामुखी योजनामा लाभांश पुनः लगानी गर्न सकिने हुँदा उक्त व्यवस्थामा उल्लेखित इकाइ धनीलाई प्राप्त मुनाफाबाट पुनः इकाइ खरिद गरी इकाइ धनीको डिम्याट खातामा राखिदिने व्यवस्था छ। म्युचुअल फन्ड बाहेक आर्थिक वर्ष 2080-81 को मुनाफाबाट दुईवटा हाइड्रोपावर कम्पनीले पनि लाभांश घोषणा गरेका छन्, जसमा सुपरमाई हाइड्रोपावर कम्पनी र अपी पावर कम्पनी लिमिटेड रहेको छ। यसमा अपी पावर कम्पनीले 9.47% लाभांश घोषणा गरेको छ, जसमा कम्पनीले 9% बोनस सेयर र कर प्रयोजनको लागि 0.47% नगद लाभांश घोषणा गरेको छ। त्यस्तै सुपरमाई हाइड्रोपावर कम्पनीले 7% बोनस सेयर र 5.63% कर प्रयोजनसहित नगद गरी 12.63% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यी दुई हाइड्रोपावर कम्पनीको बुक क्लोज मिति तय भएको छैन। सामान्यतया दोस्रो बजार सम्बन्धी अध्ययन गर्ने समय नभएको लगानीकर्ताले म्युचुअल फन्डमा लगानी गर्ने गर्दछन् भने दोस्रो बजारमा हुने जोखिम न्यूनीकरणको लागि पनि म्युचुअल फन्डमा लगानी गर्न सकिन्छ। म्युचुअल फन्डका फन्ड म्यानेजरहरू सेयर बजार सम्बन्धी बढी ज्ञान र अध्ययन गर्ने हुनाले म्युचुअल फन्ड मार्फत गरिने लगानी कम जोखिमयुक्त हुन्छ भने अझै धेरै म्युचुअल फन्डले लाभांश घोषणा गर्न बाँकी छ। यसरी तपाईँ पनि बुक क्लोज नभएको म्युचुअल फन्ड अहिलेको समयमा खरिद गरेर गत वर्षको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।